हाम्रो इनर्जेटिक युवा अरविन्द भाइ, उपस्थित सम्पूर्ण आमाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो पत्रकार साथीहरूलाई म प्रसाद राईको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। र म जहिले पनि भाषण चाहिँ ज्यादा गर्दिनँ, भाषण गरेँ भने तपाईँ सबै नै यहाँबाट गइसक्छ, म भानुभक्तलाई मात्रै भाषण दिन सक्छु होइन, घन्टौँ 2 घन्टा नै हामी भाषण गर्न सक्छौँ, तर हामी काम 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 मात्रै गर्छौँ। त्यो भएर म दुई तिनवटा पोइन्ट, इफेक्टिभ पोइन्ट र मेन पोइन्ट मात्रै जोडेर म जान चाहन्छु। र आज हामीले यो शान्तिपूर्ण विरोध कार्यक्रम चलाएको आज 3 डेज भइसक्यो। डे वानमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, खबरदारी पत्र भनौँ, र हिजो हामीले हस्ताक्षर सङ्कलन प्लस यो हाम्रो र्याली भन्दा पनि यहाँनिर कोण सभाबाट भानुचोकबाट हामीले खबरदारीको कार्यक्रम राखेको थियौँ। र अब आजको अन्तिम डे, लास्ट डे छ यो। अब केही घन्टा रह्यो होला सायद तपाईँहरूको निर्णय, सरकार, बीपी कोइराला प्रतिष्ठान र हाम्रो स्वास्थ्य बिमा कार्यालय चाहिँ हाम्रो यो इनौरामा अवस्थित छ। तपाईँहरूले सायद मिटिङ गरिराख्नु भएको होला होइन। हाम्रो 3 दिन भयो हाम्रो र्याली विरोधलाई तपाईँले निहालिराख्नु भयो होला, भइरहेको होला मिडिया मार्फत, र तपाईँलाई ज्यादा टाइम पनि छैन। र यो भन्न चाहन्छु कि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हामीले ज्ञापन पत्र लिएर आएका थियौँ 3 दिन पहिला। यदि भोलिको दिन तपाईँको निर्णय सही रह्यो, हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने पक्कै पनि हामी स्वतन्त्र नागरिक समाज लगायत धरानवासी तपाईँहरूलाई धन्यवाद पत्र र यो ब्यानर चेन्ज भएर सेतो ब्यानरमा तपाईँहरूलाई हार्दिक बधाई दिन पक्कै पनि तपाईँको हाम्रो विज्ञान धरान बीपी कोइरालामा आउनेछु भन्न पनि चाहन्छु। तपाईँले यसलाई चाहिँ अन्यथा नलिई, खेलाका नलिई तपाईँले पक्कै पनि जनताको निर्णयलाई तपाईँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान।
अरविन्दज्यू, र म चाहिँ फेरि फाल्टै खालको नै छु भन्छु, किनकि काम गर्दा पनि फाल्टै। अब तपाईँ चाहिँ त्यो भन्दाखेरि फेरि अलिकति अन्यथा नसोचिदिनु होला। सबैलाई सम्बोधन गर्दाखेरि म समग्रमा गर्छु, किनकि इन्डिभिजुअल नाम लिई जाँदाखेरि धेरै समय पनि जान्छ। समयलाई धेरै खेरो नफालिकन हामीले चाहिँ तपाईँको समय बचत गरेर देश बनाउने अभियानमा हामी चलिरहेको छौँ। र यतिखेर जुन विकृति भइरहेछ त्यसको लागि पनि हामी तपाईँ चाहिँ यतिखेर देश बनाउने नै विकृति भनिन्छ यसलाई। सो आजको विषय भनेको सबैलाई पनि थाहा छ, तर हामी हाम्रो जुन यतिखेर बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला। सबैले ध्यान आकर्षण गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो जुन बिमा कटौती छ, तपाईँहरूको आवश्यक यहाँ बिल्कुल नानीको लागि पनि तपाईँको चाहिँ हामीलाई बजेट नछुटाउने र आज जुन बिमाको लागि पनि तपाईँ चाहिँ हाम्रो धरानवासीको जनताको लागि चाहिँ तपाईँको चाहिँ हामी इटहरी जानुपर्ने अथवा इनौरा जानुपर्ने अथवा चतरा जानुपर्ने, त्यहाँदेखि रेफर गरेपछि मात्रै हामी धरान बीपी कोइराला हस्पिटलमा चाहिँ आउनुपर्ने। त्यो हामी गर्न सकिन्छ त? सकिँदैन नि त। त्यो भएकोले गर्दा के हामी धरानको जनता चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै खालको नेपालको हामी अर्कै देशको त होइन होला। कि चाहिँ हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला हामीसँग, चलाउन सक्छौँ होला। बिना भ्रष्टाचार हामी चलाउन पनि सक्छौँ। दिनुहुन्छ भनेदेखि होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ हामी धराने जनतालाई पनि तपाईँको चाहिँ नेपाली जनता नेपाली नागरिक हो भन्ने तपाईँहरूले बनाउनु पर्यो। जस्तो कि आज हाम्रो धरानमा जुन बिमा कटौती गर्नुहुँदैछ, आज बिमा कटौती गर्नुहुँदैछ, भोलि तपाईँहरूले 15 अर्ब अथवा 15 खर्ब चाहिँ तपाईँहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नको लागि तपाईँ चाहिँ कमिसन पाउनु भनेदेखि यो हस्पिटल पनि सार्नुहुन्छ। तपाईँहरूको नियत त्यो भनेदेखि हामी सबै जनता चाहिँ चेतनामा आउनुपर्ने हुन्छ। हामी सचेत जनताहरू चाहिँ सचेत जनता हामी किन भएको छैनौँ आज? किन चाहिँ हामी जहिले पनि हामी त्यो भ्रष्टाचार दलाल नेताहरूको पछाडि मात्रै परिरहेको छौँ? किनकि म प्रदेश सरकार, केन्द्र सरकारलाई भन्न चाहन्छु, हामी स्थानीय सरकारलाई म भन्न चाहन्न, स्थानीय सरकारको मातहतमा छैन बीपी कोइराला हस्पिटल। त्यसो हुनाले राज्यले तपाईँ चाहिँ यो बीपी कोइराला हस्पिटललाई तपाईँ चाहिँ न त तपाईँ चाहिँ मेन्टेनेन्स गरेको छ, न त तपाईँ चाहिँ कुनै एउटा बिरामीलाई कुदाउने व्हिल चेयर धरी तपाईँ चाहिँ 3टा व्हिलले कुदाउनुपर्छ। हामीले त्यो जुन व्हिल चेयर छ त्यसमा चाहिँ तपाईँ चाहिँ जो बिरामीलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्ने, एकपट्टिबाट उठाएर तपाईँ चाहिँ एउटा टायर छैन, 3टा मात्रै छ भनेदेखि तपाईँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि हामीले देखेको तपाईँ चाहिँ इमर्जेन्सीको टोइलेट देखिरहनु भएको होला। त्यो बाथरुममा तपाईँ चाहिँ न त चुकुल्दैछ भित्रबाट, न त तपाईँको चाहिँ त्यो व्यवस्थित छ। एउटा हस्पिटल जस्तो संवेदनशील स्थानमा तपाईँ चाहिँ त्यो खालको हाम्रो सरकारले चाहिँ तपाईँ चाहिँ हेरफेर गर्छ भनेदेखि तपाईँ चाहिँ हामी जनतालाई चाहिँ के हेरेको छ होला त? हिजोको दिनमा तपाईँको चाहिँ केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको।
सेवा सुविधा तपाईँहरूलाई हामी विकास गर्दैछौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने, भोलि तपाईँहरूले तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यो त्यस्तो चेयरमा त तपाईँको चाहिँ हामी पनि बस्न सकिन्छ नि त। निस्वार्थ भावनाको मान्छे त्यो चेयरमा पुर्याउनलाई तपाईँहरूको एकदमै चलखेल हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज बीपी कोइरालामा तपाईँ चाहिँ जुन स्थिति भइरहेछ यतिखेर पढ्ने मान्छेलाई थाहा छ। आज तपाईँ चाहिँ इमर्जेन्सीमा लगेर जाँदै गर्दा चाहिँ बिमाले केही सहयोग हुन्छ भनेर चाहिँ हामीलाई गरिब बनाउनु भएको छ तपाईँहरूले। त्यसो हुनाले तपाईँ चाहिँ आज इमर्जेन्सीमा पुग्नेहरूले पर्सिदेखि तपाईँहरूको बिमा कटिन्छ, तपाईँहरूले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्दा त्यो बिरामीहरूको र त त्यो गार्जेनको मनमा के बितिराखेको होला? तपाईँहरूले भ्रष्टाचार गरेर तपाईँ चाहिँ सम्पन्न भएर चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिलाई सबैलाई पुर्याउनु भएको छ, तर हामी जनतालाई त गरिब बनाउनु भएको छ नि त। त्यो बिमा के को लागि गरेको हामीले? कमसेकम हामी एउटा गरिब भएको कारणले चाहिँ तपाईँ चाहिँ बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र? आज तपाईँले त्यो बिमालाई पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिमा तपाईँले सम्मिलित गरिराख्नु भएको छ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिको तपाईँ चाहिँ जनताहरू, यस्तो कुरामा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, जनताभन्दा माथि कोही नभएको कारणले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो। हामी जनताले बुझेन भनेदेखि भोलि पनि तपाईँ चाहिँ यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ, आउने पुस्ताले झन् के भोग्नु पर्ला। त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुरालाई चाहिँ खबरदारी गर्यो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोल्यो भनेदेखि भोलि आउने पिँढीहरूलाई त कमसेकम केही राहत त हुन्छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामी एकदमै घरभित्र बसेर मात्रै हामीले भिडियो मात्रै हेरेर हामीले साथ नदिउँ, नैतिक सपोर्टले मात्रै हुनेवाला होइन। यो बीपी कोइरालाको जुन बिमा कटौतीको सबैजना तपाईँ चाहिँ आन्दोलनमा उत्रिनुपर्छ। भोलि गएर तपाईँ चाहिँ सबै डक्टरहरूलाई हामीले किनभने चेतावनी दिनुपर्छ कि हाम्रो बिमारी आएकोलाई चाहिँ तपाईँले इलाज गर्दै गर्ने हो, हामी सरकार र तपाईँ चाहिँ जसले तपाईँ चाहिँ बिमा कटौती गर्छ त्योसँग हामी लड्दै गर्छौँ भनेर हामीले भर्सक आफ्नो ज्यानलाई नदिने खालको हामीले चाहिँ यो लडाइँ गर्नुपर्छ। आज हामीले छोड्यो भनेदेखि भोलि गएर तपाईँ चाहिँ यो बिमा कटौती कटिसकेपछि केही गर्नु सकिँदैन, राज्य सत्ताले तपाईँ चाहिँ केही गर्नु सक्दैन। त्यो भएको जनताको एकदमै म्याच्योरिटी एकता चाहिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ यो जबसम्म तपाईँ चाहिँ आफ्नो निर्णयलाई फिर्ता लिँदैन तबसम्म तपाईँ चाहिँ हाम्रो आन्दोलन जारी नै हुनेछ। तबसम्म हामी यसरी नै हाम्रो स्वतन्त्र नागरिक लगायत तपाईँ चाहिँ सचेत नागरिकहरू जति पनि हामी छौँ नेपाली जनताहरू सधैँ हाम्रो आवाज यसरी बुलन्द हुने नै छ। र यसरी नै हामी जबसम्म तपाईँहरूको आफ्नो निर्णयलाई फिर्ता लिनुहुन्न तबसम्म हाम्रो यसरी नै भानु चोकदेखि मात्रै नभएर तपाईँ चाहिँ अल धराने जनताहरूको हाम्रो विरोध हुने नै छ, हाम्रो आन्दोलन जारी नै हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
एउटा गीत लेख्नु भएको छ, पुरो मिलेन पारा मिलेन जेठा भन्थ्यो। त्यो जस्तो साँच्चै नै भनौँ भनेदेखि यो धरान भुपूहरूले स्थापित गरेपछि त्यो देख्नु सकेन क्या, स्थापित गरेको त्यो स्थापित गरेको देख्नु सकेन। त्यहाँदेखि हङकङ आइडी खोलाइदियो, त्यतै भगाइदियो। हामीले 60-40ले बनायौँ यो धरानको बाटोहरू, त्यो पनि देख्नु सकेन। 60ले बन्दो रहेछ, 40 त त्यति नाम रहेछ। हामीले बाटो दियौँ, आफ्नो जग्गा काटेर बाटो दियौँ, तर अहिलेसम्म त्यसको के अरे सरकारले लगतकट्टा पनि गरिदिएका छैनन्। अहिलेसम्म हामी त्यो बाटोको पैसा पनि तिरिरहेका छौँ, उहाँहरू खुसी भएर खाइरहेका छन्। त्यो मात्रै नभएर हामी अहिले हस्पिटल थियो हाम्रो यो धरानमा, सरकारी अस्पताल, यो पनि लगिदियो। अदालत शाखा थियो, यो पनि लगिदियो। नागरिकताको सरी यो के भन्छ ड्राइभर लाइसेन्सहरू थियो, यो पनि लगिदियो। त्यसले गर्दा आदरणीय आज यो समयमा म उभिएको छु। म भुइँसरी नमस्ते गरौँ भनेको त यो भुइँले त यो भुइँसरी त नसुन्ने खालको व्यक्ति बसेको हुनाले मैले भुइँसरी नमस्ते गर्न नगरेको है। जहाँ सुन्छ बुलन्द हुन्छ त्यहाँ म भुइँसरी गर्छु, जहाँ हुँदैन त्यहाँ म भुइँसरी गरेर के गर्नु। यो बीपी मेमोरियल हुनुभन्दा पहिले हाम्रो ब्रिटिस आर्मीको हस्पिटल थियो। बिरामीभित्र पस्ने साथ रुङ्वाहरू कोही पनि बस्नु पर्दैन थियो, निकालेर भरे क्याम्पको गेटमा अगाडि लगिदिन्थ्यो, त्यति राम्रो सुविधा थियो। तर आज बीपी मेमोरियल भन्ने नाम गरेको संस्था हो र यो त धरानलाई जिम्मा दिनुपर्ने होइन। त्यो बनाइसकेपछि हामीले हेर्नुहोस् त, पार्क बनाएर सबै नगरपालिकालाई जिम्मा दिएको हो कि होइन त?
जहाँ जे बनाउँछौँ नगरपालिकालाई दिएको छौँ, जे पनि बनाउँछौँ नगरपालिकालाई दिएको छौँ, तर बीपी मेमोरियल बनाएको खै त? भुपुले पहिले यो ब्रिटिसले बनाइदिएको हस्पिटल के अरे डेपुटी स्कुल पनि लास्टमा भुपुलाई नै समर्पित गरेर गए। भनेपछि यो हस्पिटल त हामीलाई अहिलेसम्म हस्तान्तर गरेको छैन भने कसरी हुन्छ त यो हस्पिटल? यो हस्पिटल होइन, यो चाहिँ एउटा नाम हस्पिटल, तर त्यहाँभित्र चाहिँ यस्तै खालको कालो धन्दामा सेतो अक्षर लेखेको मात्र हो। त्यो मात्र नभएर यहाँ सुन्नुहोस् अब कथा के हो भनेदेखि चाहिँ हामीलाई तपाईँलाई थाहा छ, स्वतन्त्र नाइपुर जतिको टेक्निकल भएको मान्छे, हामी जतिको जान्ने बुझ्ने मान्छे रहेछ नि त। यदि हामी जति जान्ने बुझ्ने भएदेखि कोका खोलाको पानी उहिले ल्याउँथे नि त, उनीहरूले उहिले ल्याउँथे नि त, तर उनीहरूले ल्याउनु सकेन। त्यो गोराधरीले पनि तैँले ल्याउनु सक्दैनस् भनेर मलाई च्यालेन्ज दिएको थियो। तर वीरहरूको वीर गोर्खाले हेर, हामी सेफ्टी बेल्ट नलाइकन पनि तानेर ल्याउँछौँ भन्दा ऊ छक्कै पर्यो। नभन्दै हामीलाई 42 किलोमिटरको पानी 97 दिनको दिनमा राति 12 बजेर 3 मिनट 33 सेकेन्ड 32 सेकेन्डमा चाहिँ पानी हामीले झारेको हो कि। तर यो हो नि, अहिले जे भए पनि घरमा यसो गिलास खानु, कति मान्छेलाई त कति 24 घन्टा माथि टपबाट पनि पानी झरिरहेछ। पहिले पहिले यस्तो भएको छैन। हो, हामीले गऱ्यौँ, अब के गर्ने त भन्दाखेरि उहाँहरूको रणनीति, अह हामी त विपक्षको मान्छेहरू त साह्रो पाठाउँछौँ भन्थे, तर हामीभन्दा पनि स्वतन्त्र त धन पाठाहरू चाहिँ धन पाठो भयो भनेपछि हाम्रो खुट्टा काट्नेदेखि लिएर मेयर साहबको खुट्टा काट्नेदेखि लिएर हरेकहरू दुःखहरू हामीलाई दिइरहेको छ। त्यसले गर्दा आदरणीय म जति पनि अघि नै बीपी मेमोरियलको विषयमा, हस्पिटलको विषयमा भनिसक्नु भएको छ, म धेरै कुरा गर्दिनँ। अब समय पनि थोरै छ, अब हामी यो के अरे रेलीमा हिँड्ने होला। त्यसले गर्दाखेरि मेरो शब्द म धेरै बोल्दिनँ, आउँछ मेयर साहबले भने जस्तो बोल्न आउँछ, तर के गर्नु, बाध्यता छ। एक दिन आउला हाम्रो पनि पालो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यही मात्रै म एउटा सूचना दिन्छु, प्लिज चेतना खोलौँ, अब लुकेर नबसौँ, धरानी जनता जाग्नुपर्छ। हाम्रो कर्तव्य के हो, हामी कसरी जिउनुपर्छ। एउटा कुरो मेयरले भन्नुभएको छ, ऐना हेर, जो देख्छ त्यसले देश बनाउँछ। ऐना हेर, तपाईँको कहाँ कहाँ मिलेको छैन भनेर घरगहना सिन्दुर पोते तपाईँको गाजल लाउँदा पनि कहीँ बिग्रेको छ कि भनेर त्यहाँ चाहिँ सुधार गरेर ऐनाले नै गर्छ। त्यसकारण ऐना हेरेर जो देख्छ त्यसले देश बनाउँछ भन्ने चाहिँ आज हामी यो स्वतन्त्रहरू देश बनाउन उठेका छौँ। हामी यो धरानवासी मात्र नभएर अरू अरू पनि ठाउँबाट यो मिडियामा हेर्दै हुनुहुन्छ भने देश बनाउनुको लागि चाहिँ परिवर्तन हुनुपर्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्त सेवा।